यो वर्ष पनि एसियन लाइफ इन्सुरेन्स कम्पनीका लगानीकर्ताहरू निराश भएका छन्। कम्पनीले आर्थिक वर्ष 2080-81 को वितरणयोग्य मुनाफाबाट वार्षिक औसत मुद्रास्फीतिभन्दा कम अर्थात् 5.10% बोनस सेयर लाभांशको रूपमा वितरण गर्ने भएपछि लगानीकर्ताहरू निराश भएका हुन्। जेठ 25 गते बसेको कम्पनीको सञ्चालक समिति बैठकले 5.1% बोनस सेयर र कर प्रयोजनका लागि 0.26% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। उक्त लाभांश सेयरधनीहरूले भने बीमा प्राधिकरणको स्वीकृति तथा कम्पनीको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि प्राप्त गर्नेछन्। कम्पनीले 5.10% लाभांशको प्रस्ताव गरे पनि नेपालको वार्षिक औसत मुद्रास्फीति 5.44% रहेकाले लगानीकर्ताको सम्पत्ति स्वतः 0.34%ले कमी हुन जान्छ। कम्पनीले 79-80मा वार्षिक औसत मुद्रास्फीतिभन्दा नगण्य रूपमा मात्रै धेरै अर्थात् 7.75% कर बाहेक लाभांश वितरण गरेको थियो। कुनै समय 30% सम्म लाभांश वितरण गरेको कम्पनीको सीईओमा दिनेश लाल श्रेष्ठ नियुक्त भएसँगै कम्पनीको नाफामा निरन्तर गिरावट आएको छ।